बज्यूले पहिला पल्टनको कुरा गर्नुहुन्थ्यो कि लाइक उनीहरूको यस्तो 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 भनेर कस्तो रमाइलो लाग्थ्यो होइन उनीहरूको कुरा सुन्न। अनि भन्थ्यो कि बज्यू केटीको चाहिँ नेपालबाट केटीको चाहिँ खुल्दैन, बाजे कसरी जानुभयो भनेर म एकदम इन्ट्रेस्ट लिन्थेँ कि। अस्ति भर्खर मैले सुनेँ है, न्युजमा देखेको थिएँ, अनि मलाई एकदम खुसी लाग्यो कि अनि म बुझ्न पनि गइहालेँ। मलाई फ्यामिलीबाट पनि धेरै सपोर्ट गरिराख्नु भएको छ।
अगाडि गोल, अगाडि ड्रिम्सहरूलाई राखेर हामीले अगाडि बढ्नुपर्ने हो। मलाई लागिरहेछ कि यो मेरै टर्न हो सबैलाई देखाउनुको लागि, तपाईँहरूलाई देखाउन, मलाई आफूलाई प्रुभ गर्न मेरो यो एकदम बाटो खोले जस्तो भइरहेछ।
केटा र केटीमा के फरक त, हामी पनि केटा जस्तो गर्नु सकिहाल्छ। त्यो फिजिकलको लागि चाहिँ के के रनिङहरू चाहिन्छ, यति यस्तो यस्तो धेरै चाहिन्छ भन्नुहुन्छ। एकदम कन्फिडेन्स छु म चाहिँ।
मैले सुनेको छु 25 केजी बोकेर कुद्नुपर्छ। 25 केजी भनेको धेरै ठुलो कुरा भएन। म लौरे मेरै सक्सेसको लागि बन्न चाहन्छु। मेरो बाबा पनि मसँग सपोर्ट छैन। हामी छोरी मान्छेहरूलाई चाहिँ किन लाउरेमा पहिलादेखि लिँदैन थियो हो भन्दाखेरि मैले बाबालाई त्यो क्वेसन गर्दाखेरि त्यो हुने कुरा नसोच, घाँटी हेरेर हात लिनुपर्छ भन्नुभएको थियो। तर मैले कहिले पनि होप छोडेन कि।
म एक्साइटेड त एकदम धेरै छु। म अहिले नै त्यो फेस गर्न पाए हुन्थ्यो, म अहिले नै म त्योभित्र नाम निकाल्थेँ भन्ने एकदम कन्फिडेन्सै छ। मेरो फ्यामिलीबाट चाहिँ पहिलो महिला लाउरे बन्न चाहन्छु।